सो गाइज, फेरि पनि आइसकेको छु मैले एउटा नयाँ भिडियोको साथमा, एउटा भिडियो लिएर। आज चाहिँ रहेको छ तपाईको चाहिँ फेसबुक मोनिटाइजेसन गर्ने तरिका सिकाउन गइरहेको छु। कुनमा अब तपाईको चाहिँ प्रोफाइलमा मोनिटाइज हुन्छ कि तपाईको चाहिँ पेजमा मोनिटाइज हुन्छ। तपाईहरुको पनि यदि तपाईले चाहिँ फेसबुक खोल्नु भएको छ, फेसबुक चाहिँ तपाईको प्रोफाइल हैन, प्रोफाइल अनि तपाईको पेज छ भने तपाईले पेजमा गएर त्यहाँ हेर्न सक्नुहुन्छ। पेजमा कसरी हेर्ने भनेपछि म सिकाउने छु। यहाँनिर तपाईको चाहिँ यो मेरो प्रोफाइल रहेको छ, म प्रोफाइलमा हजुरलाई देखाउँछु। यहाँ प्रोफाइलमा चाहिँ तपाईको क्लिक गर्दाखेरि यहाँनिर तपाईले आफ्नो फोटोमा टच गर्नु होला। त्यसपछि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ प्रोफेसनल हैन ड्यासबोर्ड लेखेको छ, यहाँनिर चाहिँ तपाईले क्लिक गर्न पर्ने हुन्छ। 2-4 दिन भइसक्यो हैन। यहाँनिर चाहिँ तपाईको चाहिँ नेपालमा चाहिँ हैन यो फेसबुक बन्द हुने अब एउटा उ भइरहेको थियो हैन, सरकारले नियम गरिरहेको थियो। यहाँनिर चाहिँ प्रोफेसनल ड्यासबोर्डमा जानु होला। त्यसपछि लगाएर तपाईले के गर्नु होला भनेपछि यहाँनिर तपाईको चाहिँ मोनिटाइजेसन सिस्टम के छ भने यहाँनिर मेरो चाहिँ अहिले चाहिँ फलोवर्स पनि पुगेको छ हैन, पुग्न त, तर यो प्रोफाइलमा चाहिँ दिएको छैन हैन, प्रोफाइलमा दिएको छैन। यहाँ प्रोफाइल हेर्नको लागि यहाँनिर चाहिँ तपाईले इन्सर्टिङ लेखेको छ कन्टेन्ट हैन, अनि त्यसपछि यहाँनिर चाहिँ मोनिटाइजेसन लेखेको छ है। यहाँ मोनिटाइजेसनमा हेर्दाखेरि तपाईको चाहिँ यहाँनिर चाहिँ यसमा लक देखाएको छ हैन, यसमा लक देखाएको छ। यहाँनिर चाहिँ स्टार मात्रै मेरो चाहिँ खुलेको छ, स्टार हैन, स्टार मात्रै खुलेको छ। अनि अर्को के खुलेको छ, पर के हो चाहिँ हैन, यो खुलेको छ। अहिले चाहिँ कन्टेन्ट हैन मोनिटाइजेसन आएको छ कि सिस्टम हैन, कन्टेन्ट मोनिटाइजेसन सिस्टम आएको छ। यो कन्टेन्ट मोनिटाइजेसन सिस्टम चाहिँ अहिले पेजमा मात्रै रहेको छ। तपाईले चाहिँ यदि पेज बनाउनु भएको छ भने पेजमा हेर्नु होला है। तपाईले पेजमा अनिवार्य नेपालमा पनि अहिले कन्टेन्ट आएको छ, अहिले कन्टेन्ट मोनिटाइजेसनको सिस्टम आएको छ। मैले चाहिँ अहिले आफ्नो पेजमा जान्छु। तपाईले चाहिँ अब प्रोफाइल, यो मेरो प्रोफाइल भयो, तपाईले यदि मेरो पेज फलो गर्नु भएको छैन भने फलो पनि गर्नु होला है, मैले चाहिँ सिकाइदिन्छु यहाँनिर। तपाईले चाहिँ के गर्नु भनेपछि यहाँनिर थ्री डटमा जान्छु। थ्री डटमा जाँदाखेरि मैले आफ्नो चाहिँ पेज यहाँनिर रहेको छ, मेरो पेज रहेको छ। यो पेजलाई त मैले चाहिँ ओपन गर्छु है। मैले पेजलाई ओपन गर्छु। पेजलाई ओपन गर्दाखेरि मेरो पेज ओपन भइसकेको छ है। यहाँनिर तपाईको पेज ओपन भइसकेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ के रहेको छ भनेपछि अब त्यहाँनिर चाहिँ मेरो अहिले कन्टेन्ट हैन मोनिटाइजेसन सिस्टममा तपाईको लक देखाएको थियो भने यहाँनिर तपाईको चाहिँ अब के देखाउँछ हैन, यहाँनिर तपाईले चाहिँ पेज तपाईको पनि छ पेज भने यहाँ देख्न सक्नुहुन्छ, पेजमा चाहिँ हेर्न सक्नुहुन्छ। मैले चाहिँ पेजमा हेर्छु, यहाँनिर आफ्नो फोटोमा दाब्छु। फोटोमा दाबेपछि यहाँनिर देख्न सक्नु सेम टु सेम यहाँ पनि रहेको छ प्रोफेसनल ड्यासबोर्ड हैन। अनि यहाँनिर चाहिँ तपाईको चाहिँ यहाँ दाब्नु होला त्यहीँ हैन। अनि त्यसपछि लगाएर तपाईले चाहिँ यहाँ दाबिसकेपछि के गर्नु होला भनेपछि फेरि त्यस्तै सिस्टमले यहाँ मोनिटाइजेसनमा दाब्नु होला। मोनिटाइजेसनमा दाब्ने बित्तिकै देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ कन्टेन्ट मोनिटाइजेसन अनि स्टार हैन। अब तपाईको यहाँनिर त सबै यहाँनिर त अनै खुलिसकेको छ, त्यसैले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यसको पनि देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अब के लेखेको छ भनेपछि यहाँनिर देख्न सक्नुहुन्छ अस्तिबाट चाहिँ अहिले चाहिँ अब धेरै भएको छैन, 2-4 दिन भयो हैन। यहाँनिर त अब तपाईको चाहिँ कन्टेन्ट मोनिटाइजेसन सिस्टम आएको हैन। अब यहाँनिर चाहिँ तपाईको अब सबैले अब नेपाली सबैले हैन यहाँनिर चाहिँ तपाईले अब आफ्नो आइडीलाई मोनिटाइज गरेर त तपाईले चाहिँ उ गर्न सक्नुहुन्छ। यसको रहेको छ हैन स्ट्रिम एड हैन, यहाँनिर चाहिँ रिल हैन, जे गरायो भने यहाँनिर छ हैन। यहाँनिर 2025 21 अगस्त 31बाट चाहिँ स्टार्ट भएको रहेछ हैन। यो चाहिँ अब सुरु भइगएको रहेछ। त्यसपछि यहाँनिर तपाईको चाहिँ जे अब यहाँनिर चाहिँ नेपालको अब नेपालमा पनि भइसकेको छ यहाँनिर पेजको लागि। अब तपाईले चाहिँ आफ्नो अब यहाँनिर त के गर्नु होला भनेपछि अब सबै युजरहरूले चाहिँ अब प्रोफाइल तपाईँ पेज छैन भने तपाईले अब पेज बनाउन जान्नु भएको छैन भने कमेन्ट गर्नु होला। मैले चाहिँ हैन तपाईहरूलाई पेज बनाउन सिकाउने छु र बाँकी चाहिँ तपाईले चाहिँ पेज कसरी बनाउने हैन त्यहाँनिर चाहिँ मैले सिकाउने छु। अनि तपाईले चाहिँ अब पेज बनाउनु भएको छैन बनाउनु होला। त्यसपछि यो अब तपाईको यसकोमा करेक्ट एरिया चाहिँ पुरा गर्नुपर्ने हुन्छ। करेक्ट एरिया चाहिँ तपाईको रहेको छ। त्यसपछि तपाईले चाहिँ अब यसमा चाहिँ अब मोनिटाइज गर्न सक्नुहुन्छ। बाँकी अरू अरू भिडियो लिँदै गरौँला साथीहरू। यो भिडियो मन परेमा हजुरले पनि लाइक सेयर सब्स्क्राइब गर्न नभुल्ला। को को चाहिँ तपाईको कन्टेन्ट मोनिटाइजेसन सिस्टम आएको छ यो पेजमा हजुरले पनि हेर्नु होला है त साथीहरू। आजको लागि यति नै साथीहरू, अर्को नेक्स्ट भिडियोमा भेटौँला। अहिलेको लागि बाई।